साङ्केतिक कुराहरूमा हामी कन्फ्युजन हुने गर्छौँ। परीक्षामा साङ्केतिक चित्रहरू आउने गर्छन्। ती साङ्केतिक चित्रहरू चाहिँ अलिकति मात्रै मेसो नपायौँ भनेपछि बिग्रिन सक्छ। आजको यो हाम्रो भिडियोमा यसै गरी विभिन्न खालका अलमल पार्ने खालका साङ्केतिक चित्रहरू रहेका छन्। ती साङ्केतिक चित्रहरूको सरल सजिलो व्याख्या आज हामी गर्नेछौँ। यहाँ सम्पूर्णलाई नमस्ते छ, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। जीआर सरको ग्यालेक्सी कोरियन भाषा मार्फत यहाँ समक्ष म आएको छु। साथीहरूले कमेन्ट गर्नुभएको थियो, अलिकति 53 पाठको साङ्केतिक चित्रहरूमा अलिक बढी फोकस गरेर सरल भाषामा बनाइदिनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो साथीहरूले। त्यसै फलस्वरूप आज हामीले यो भिडियो बनाएर यहाँ समक्ष पस्किँदैछौँ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। हामी चाहिँ कन्फ्युजन हुने गर्छौँ कि यस्ता खालका चित्रहरू आए पछाडि के होला नि चित्रहरू, त्यसमा चाहिँ हामी कन्फ्युजन हुन्छौँ। चित्र दुई तीन तरिकाले आउने गर्छ कोरियन भाषा परीक्षामा। एउटा चित्र चाहिँ त्यत्तिकै खाली दिएको हुन्छ, सामान्य कुरा भइहाल्यो, त्यो त के गर्दैछ कसो गर्दैछ भन्ने कुरा त्यसलाई छान्नुपर्ने हुन्छ। जस्तै चियाको गिलास, अनि त्यसै गरी खाना खाइरहेको कुनै क्यालेन्डर, दायाँ बायाँ यस्ता नर्मल खालका चित्रहरू आउने गर्छन्। त्यसमा त समस्या हुने भएन, किनभने चाहिँ त्यो चित्र के भइरहेको छ, त्यसले के गरिरहेको छ भन्ने कुरा मात्रै हामी त्यहाँ अप्सनमा छान्ने हो। अर्को चित्र दोस्रो तरिकाले, दोस्रो चित्र चाहिँ कसरी पनि आउँछ भने चाहिँ साङ्केतिक बोर्डको रूपमा आउने गर्छ, जसलाई चाहिँ हामी फ्युजिफान भन्ने गर्छौँ। त्यस्ता खालका साङ्केतिक चित्रहरू आयो भनेपछि अब चाहिँ हामी के हुन्छौँ त, अब चाहिँ हामी झुक्किन सक्छौँ। साङ्केतिक चित्र दुई तरिकाले आउँछ त्यहाँ पनि, एउटा ट्रायङ्गलभित्र आउने गर्छ र अर्को चाहिँ गोलाकारभित्र नि आउने गर्छ, कुनै चाहिँ सरक्क नर्मल पनि आउने गर्छ। ट्रायङ्गलभित्र आएका चित्र र गोलाकारभित्र कट गरेर आएका चित्रहरू एकदमै होसियारपूर्वक हामीले ती चित्रहरूलाई होसियारीपूर्वक पहिचान गर्न सक्नुपर्ने हुन्छ, कुन चित्र के को लागि बनेको छ र कुन चित्र के को लागि बनेको छ भन्ने कुरा। एउटा सामान्य चित्रले चाहिँ धेरै कुराहरू सिकाउने गर्छ कि ट्रायङ्गलभित्र, स्पेसली ट्रायङ्गलभित्र रहेको चित्रले चाहिँ हामीलाई के जानकारी दिन्छ भने चाहिँ यो ठाउँमा खतरा छ, तपाईँ सावधान हुनुहोला भन्ने कुरा बताउँछ है। ट्रायङ्गलभित्र भएका चित्रहरूले के बताउँछ त, सावधानीको सङ्केत भन्ने कुरा जनाउने गर्छ, सावधान हुनुहोला भनेको हुन्छ। यसो नगर्नुहोला भन्दैन उसले, यसो चाहिँ नगर्नुहोला भन्दैन। यो चित्रमा भएको कुरा चाहिँ के भने चाहिँ खतराको घन्टी भन्ने कुरा बुझिन्छ कि यहाँ चाहिँ डेन्जर अवस्था छ, तपाईँ चाहिँ त्यो डेन्जरबाट जोगिनु होला। त्यो हामीले गर्ने कुरा त्यहाँ चाहिँ नगर्ने कुरा चाहिँ हुँदैन कि त्योबाट चाहिँ हामीले के हुन्छ भने चाहिँ बच्नुपर्ने हुन्छ। र अर्को हुन्छ गोलाकारभित्र रहेको चित्रहरू। अर्को के हुन्छ त, गोलाकारभित्र रहेका चित्र, त्यो पनि काटेका चित्रहरू हुन्छन्। अब चाहिँ यो के हुन्छ भने चाहिँ हामीले यो नगर्नु भन्ने हुन्छ। कुरा बुझ्नुभयो नि, यो नगर्नु भन्ने हुन्छ। यो चाहिँ कस्तो भने चाहिँ निषेधका चित्रहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि क्रियाकलाप चाहिँ नगर्ने, जस्तै यो गोलाकारभित्र भएका जति पनि कामहरू छन् त्यो काम चाहिँ हामीबाट हुनु भएन। कुरा बुझ्नुभयो नि, यो चाहिँ कस्तो भने चाहिँ यो क्रियाकलाप चाहिँ हामीले गर्नु भएन। जस्तै यहाँ चाहिँ पन्जा काटेको छ, पन्जा नलगाऊ भनेको हामीले गर्ने काम चाहिँ नगर, त्यो काम हाम्रो हातबाट चाहिँ नहुनु पर्ने हुन्छ, हामीले त्यो काम चाहिँ गर्नु हुँदैन। त्यही भएर त्यसलाई चाहिँ के भन्ने हो त, खुम्जी फ्योजी भन्ने अथवा निषेध साङ्केतिक चित्र भन्ने। अनि ट्रायङ्गलभित्र भएको मैले भर्खर के भने, यस्तो हुन सक्छ, खतरा छ, बच्नु होला। यो नगर्नु होला भन्दैन उसले है, यो नगर्नु होला भन्दैन कि यस्ता खालका चित्रहरू त्यहाँ यस्तो खालको अवस्था हुन सक्छ, तपाईँ चाहिँ जोगिनु होला है, योबाट तपाईँ जोगिनु होला, नगर्नु होला भने होइन। जस्तै यहाँ चाहिँ अब यस्तो उम्लेको जस्तो चित्र दिएको छ, यसो माथि बाफ उडेको जस्तो चित्र छ, यहाँ तातो सतह छ, त्यो तातो सतहबाट तपाईँ जोगिनु होला। अनि यहाँ चाहिँ यस्तो खालको सम्भावित दुर्घटना हुने खालको चित्र के अरे अवस्था छ, जस्तै चिप्लिने खालको अवस्था छ, सन्तुलन बिग्रिने खालको अवस्था छ, चिप्लिन सक्ने खालको अवस्था छ, तपाईँ चाहिँ बस्नु होला। हाई भोल्टेजको करेन्ट छ, यो हुन्छ नै, यो नगर्नु भने होइन, यो चाहिँ हुन्छ, त्यो अनिवार्य रूपमा चाहिँ यस्तो यो अब जस्तै त्यहाँ करेन्ट बहाउनै पर्ने हुन्छ, अब तपाईँले चाहिँ त्यो करेन्टबाट जोगिनु पर्यो। र यस्तो छ। अर्को छ यो माथिबाट सामान खस्न सक्ने सम्भावित जोखिम भएको ठाउँ हो, माथिबाट सामानहरू खस्न सक्छ, तपाईँलाई चोटपटक लाग्न सक्छ। है, सामान नखस भन्ने कुरा चाहिँ होइन, सामान चाहिँ खस्न सक्छ, तपाईँ चाहिँ जोगिनु होला भनेको है। ल, यो सरल तरिका भयो कि बुझ्नको लागि। अब हामी यो पाठको चाहिँ माथि सरस्वती सार संक्षेप मात्रै पढ्नेछौँ है। मेन गरी हामी चित्रहरू हेर्नेछौँ, चित्रको बारेमा चाहिँ व्याख्या गर्नेछौँ र अर्को कुरा चाहिँ सरस्वती जहाँ जहाँ इम्पोर्टेन्ट छ त्यहाँ त्यहाँ पढ्नेछौँ। सजिला कुराहरू तपाईँ आफै पढ्नु होला, त्यसमा समय बर्बाद गर्न आवश्यक हुँदैन र मलाई चाहिँ उचित पनि लाग्दैन, किनभने चाहिँ समय इम्पोर्टेन्ट हुन्छ। यो चित्र दिएको छ, यहाँ ठेस लाग्ने वस्तु छ, मान्छे यसरी लड्न सक्ने सम्भावित खतरा छ, होसियार हुनुहोला। त्यही भनेको छ। हेर्नु त, छाङेमुल छुई भनेको छ। छाङेमुल भनेको चाहिँ ठेस लाग्ने वस्तु अथवा अवरोधक वस्तु भनेको। तपाईँ हिँड्दै गर्दा तपाईँ खुट्टामा अवरोध भएर ठेस लागेर तपाईँ ढल्न सक्नुहुन्छ। त्यो सामान चाहिँ त्यहाँनिर छ, त्यो सामान चाहिँ हटाउन मिल्दैन, त्यो राख्नै पर्ने सामान हो, त्यो सामान चाहिँ त्यो अवरोधक त्यहाँ हुनैपर्छ, त्योबाट तपाईँ जोगिनुहोला। छाङेमुल छुई, छाङेमुल भनेको अवरोधक वस्तु, छुई भने चाहिँ सतर्कता अथवा होसियार भनेको है। छुई भने चाहिँ त्यो हो। अनि अर्को चाहिँ छुई पनि हुन्छ, अर्को के हुन्छ, छुई पनि हुने गर्छ। यो चाहिँ वरिपरि भन्ने हुन्छ, यो पनि बुझौँ है त। यो वरिपरि भयो। यो छुई भने चाहिँ सतर्कता अपनाउने कुरा अथवा होसियार भनेको। ल अलिकति अगाडि बढौँ है। अनि यहाँ ग्रामर पनि दिएको छ है। ग्रामर पनि हामीले चाहिँ अत्तनी, आत्तनी, यत्तनी, हेत्तनी भन्ने ग्रामरको छुट्टै भिडियो बनाइदिएका छौँ, त्यहाँ गएर पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब आत्तनी अत्तनी अलिकति मात्रै बताउँछु तपाईँहरूलाई म, बाँकी चाहिँ हाम्रो भिडियोमा विशेष भिडियोमा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको अर्थ एको त, एको तर, तर यस्ता खालका कुराहरू यसले भन्ने गर्छ। कुनै क्रियाकलाप गर्न खोजेको तर त्यसको जस्तो उल्टो आशय दिने खालको अर्को वाक्य त्यहाँनिर जोड्ने। जस्तै म चाहिँ यसमै किताबमै भनेको छ, योगीशिलमा गएको तर त्यहाँ त फान्जाइनिम हुनुहुन्थ्यो, फान्जाइनिम छैनन् होला भने चाहिँ योगीशिलमा गएर झाराम गर्न खोजेको काम गर्दै गर्दा त्यहाँ चाहिँ फान्जाइनिम हुँदो रहेछ। साथी कोरिया गएको भन्ने सोचेको तर यहीँ पो रहेछ त। यसरी चाहिँ भन्न सकिन्छ। अब योभन्दा थप अध्ययन चाहिँ तपाईँ त्यहाँनिर हाम्रो अरू भिडियोमा गएर चाहिँ गर्न सक्नुहुन्छ। यसले चाहिँ एको त कुनै क्रियाकलाप सोचेको यस्तो नहोला भन्ने सोचेको तर त्यस्तै भइदिन्छ। अनि तर भन्ने आशय पनि दिने गर्छ यसले। र अर्को छ आ अ इ अहे इत्ता भन्छ। यी राख्नु भनेको यो चाहिँ छा थोङसम्म प्रयोग गर्नु होला, अटोमेटिक हुने क्रियाकलापहरूमा प्रयोग गर्ने। जस्तै अब जस्तै इनु भन्ने क्रियाहरूमा चाहिँ यो प्रयोग गर्नु पर्यो। यो प्रयोग गर्दाखेरि चाहिँ त्यसको अवस्था लगातार भइरहेको भन्ने कुरा जनाउँछ। जस्तै ढोका खोल्नु भन्छ भने ढोका खोलिनु, ढोका खोलिएको हुन्छ। मुनुल मुनि यल्य इसयो, ढोका खोलिएको छ भनेको इएको छ, इएको हुनु भनेको। एउटा क्रियाकलाप गर्दा त्यो चाहिँ निरन्तर रूपमा रहिरहेको अवस्था, बाह्य प्रभावले गर्दाखेरि त्यसमा कर्ता चाहिँ हुँदैन है, आफसे आफ भएको जो क्रिया छ, घटना छ, त्यो चाहिँ निरन्तर भएको अवस्थाले जनाउने गर्छ। र अगाडि बढ्दियौँ हामी अब। यसमा चाहिँ दुईटा कुराहरू पढ्नुपर्ने छ हामीले। एउटा चाहिँ ख्यङ्गो फ्योजी भनेको छ, यो चाहिँ चेतावनी अथवा सतर्कताको सङ्केत। र अर्को छ खुन्जी फ्योजी, निषेधको सङ्केत। यो चाहिँ काम नगर्नु भन्ने हुन्छ। जे त्यहाँ चित्रमा दिएको छ, जे काटेको छ काटेको हुन्छ है। अक्सर निषेध भनेपछि काटिदिएको हुन्छ, गोलाकारभित्र त्यो चित्र दिएको हुन्छ अनि काटेको हुन्छ, त्यो काम चाहिँ हामीले गर्नु हुँदैन। र अर्को कुरा चाहिँ माथिको ख्यङ्गो भनेको छ, ख्यङ्गो जस्ता चित्रहरू चाहिँ जहिले पनि अक्सर गरी ट्रायङ्गलभित्र राखिदिएको हुन्छ। सावधान भनेको यो यहाँ हुन सक्छ, जस्तै ब्ल्याक स्पट भन्छ नि, खतरा छ सावधान, त्यो बाटै नहिँड्नु भनेको त होइन नि, खतरा हुन सक्छ जोगिएर हिँड्नु होला भनेको। चाहिँ जोगिने खालका कुराहरू भए। ख्यङ्गो भने चेतावनीलाई भन्ने हो, खुम्जी भने चाहिँ निषेधलाई भन्ने हो है। ल यति पढौँ, अलिकति अगाडि बढिदिउँ। अनि यहाँ चाहिँ अब अघि नम्बर 1 मा के भनिदिएको छ भने चाहिँ ख्यङ्गो फ्योजी भनेको छ। ख्यङ्गो फ्योजी भनेको अहिले भर्खर भनिहालेँ, चेतावनीका सङ्केतलाई भन्ने गर्छ है। चेतावनीका सङ्केत तपाईँ लेख्दै गर्नु, अब माथि छँदैछ। इल्बान ख्यङ्गो फ्योजी, यो चाहिँ साधारण चेतावनीको सङ्केत भनेको, सामान्य खालका जेनरल जे पनि खालका दुर्घटनाका सङ्केतहरू उयम भन्ने गर्छ। खतरा भएको ठाउँ हो यो, यो खतरा भन्ने छ कि यो चाहिँ यस्तो दिएको छ भने जस्तै सडक छेउतिर हामी कतै हिँडिरहेछौँ भने कहीँनिर चाहिँ अब खाईहरू छ अथवा त्यहाँ बढी दुर्घटना हुने ठाउँ छ, ब्ल्याक स्पट भन्छ नि, अनि यस्तो खालको सङ्केत राखिदिएको हुन्छ, तलपट्टि लेखेको हुन्छ सबभन्दा बढी दुर्घटना हुने ठाउँ भनेर लेखेको हुन्छ कुनै पनि ठाउँमा। त्यसै गरी अन्य अन्य ठाउँहरू पनि हुन्छ, जस्तै अब पानी बहाव अलिकति बढी छ भन्ने ठाउँ पनि राखिदिएको हुन्छ, यस्तै खालको सङ्केत राखिदिएको हुन्छ। अनि यो चाहिँ अब पानी बहाव बढी छ यसमा, यहाँ चाहिँ नजानु होला भन्ने हुन्छ। जस्तै डाँडा पाखा पँधेरातिर पनि राखिदिएको हुन्छ, माथिबाट कुनै सामान दुर्घटना भनौँ न, जे पनि दुर्घटना हुने ठाउँ हो, सामान्य खालको दुर्घटना हुने ठाउँ हो भने चाहिँ योले बुझ्नु पर्यो। हामीले यस्तो खालको सङ्केत राखिदिएको छ भने चाहिँ ए यहाँ चाहिँ दुर्घटना हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। इलबान ख्यङ्गो फ्योजी के भनेको छ हेर्नु त, उयमान खोसिनिका छोसी मासयो, खतरा हुने ठाउँ भएको हुनाले चाहिँ होसियार हुनुहोला। अनि यहाँ चाहिँ के छ त, ख्यङ्गो चेतावनी दिएको छ। के को चेतावनी छ, के को वार्निङ छ? फाङसानिङ भने चाहिँ विकिरणलाई भन्ने गर्छ, त्यसलाई चाहिँ फाङसासन पनि भन्थ्यो, योभन्दा अगाडि फाङसासन पनि भन्ने गर्थ्यौँ। विकिरणजन्य वस्तुलाई विकिरण, मुलचिल भने वस्तु, चिज, वस्तु, पदार्थ भइहाल्यो, विकिरण वस्तु अथवा विकिरण पदार्थ तोड्नु। त्यसै गरी इओन वा फाङसासन भने चाहिँ, इओन वा फाङसासन भने चाहिँ आयोनिक अथवा अक्सिडाइजिङ, यो के अरे आयोनाइजिङ अथवा एउटा केमिकलजन्य विकिरणलाई भनेको हो। यो चाहिँ एउटा साइन्सको भाषा भयो। आयोनाइजिङ विकिरण, रेडिएसन, यो चाहिँ अब केमिकलबाट निक्लिने खालको अथवा त्यस्तै कुनै केमिकल रिएक्सनबाट निक्लिने खालका एक्सरेहरूलाई भन्ने हो। अनि त्यस पछाडि पङ्खा जस्तै चित्र हेरौँ त यस्तो, त्यहाँ चाहिँ तपाईँ जोगिनु होला त्यो बाटो भन्न खोजेको हेर, त्यही भनिदिएको छ। फाङसा नुङ्गी नाउनुन मुलजिरी इस्सनिका, विकिरणजन्य अथवा विकिरण आउने वस्तु भएकाले छोसी मासै होसियार हुनुहोस्। र अर्को छ दुईटा सङ्केत फेरि हेरौँ हामी माथि। 경고 चेतावनी, के को चेतावनी छ त? फादाक मियन छाङेमुल। फादाक मियन भने चाहिँ भुइँको सतहलाई भन्ने हो, भुइँको सतह। छाङेमुल भने चाहिँ अवरोधक वस्तु भन्ने। अब दुइटै मिलाएर चाहिँ के बुझ्नु पर्यो भने चाहिँ भुइँको सतहमा अवरोध वस्तु छ, भुइँको सतहमा अवरोध वस्तु भन्ने, ठेस लाग्ने खालको वस्तु भन्न सकियो। भुइँको सतह चाहिँ फादाक भने भुइँ, मेन भने चाहिँ सतह, फ्योमेनबाट बनेको हो। यो भुइँको सतह यसो ब्रेकर छ भनेको, कुनै ब्रेकर छ, तपाईँको स्पिडलाई रोक्न सक्ने खालको ब्रेकर छ, त्यही भएर चाहिँ त्यहाँ अलिकति होसियार हेर्नु होला, अब्सट्याकलहरू छ भन्छ। जस्तै फादाके छाङेमुरी यस्तो निका छोसी मासयो। अलिकति डिस्टर्ब भयो, सरी फर that. भुइँमा छाङेमुरी यस्तो निका छोसी मासयो, भुइँमा अवरोधक वस्तु भएकाले होसियार हुनुहोस्। अनि यतापट्टि छ छुराक भनेको छ, छुराक भनेको चाहिँ माथिबाट सामान खस्ने अथवा मान्छे खस्ने भनेको। छुराक हाता मान्छे खस्नु भन्छ, सामान खस्नु नभइकन मान्छे खस्नु है। अनि नाखादानी भन्ने गर्छ, जस्तै नाखा मुल्चिल भन्ने होला कतै कतै, अब एकछिन पछि हेरौँला। ख्याङ्गो छुराक। अनि अर्को भाषामा तरजिदा नि भन्ने गर्छ, छुराक हाता र तरजिदा फिसुत्थान माल भन्छ है। तरजिदा यो चाहिँ खस्नु भनेको। अनि छुराक हाता भने चाहिँ मान्छे मात्रै खस्नु भयो। फेरि याद गर्नुहोस् त, छुराक हाता भने के मात्रै भयो त? मान्छे मात्रै खस्ने भयो, मान्छे खस्नु। र तरजिदा भने चाहिँ मान्छे मात्रै नखसिकन मान्छेका साथसाथै मान्छे सामान, यसलाई चाहिँ हामी नाखादा भन्ने गर्छौँ। अरू के पनि भन्छौँ त हामी? नाखादा नि भन्ने गर्छौँ। नाखादा भने फेरि मान्छे खस्नु नभइकन सामान खस्नु भन्ने हुन्छ। तरजिदा भने चाहिँ कमन भइहाल्यो, माथि मान्छे खस्नु पनि भयो, सामान खस्नु पनि भयो। अनि मान्छे मात्रै खस्नु छ भने चाहिँ छुरा खादा भन्ने, सामान मात्रै खस्नु छ भने चाहिँ नाखादा पनि भन्न सकियो। अनि मान्छे खस्नु पनि सामान खस्नु दुइटै खस्नु छ भने तरजिदा भन्न सकियो। माथिबाट तरजिदा भने तलतिर खस्ने हो। र तरजिम्यान ढल्यो भने अथवा माथिबाट खस्यो भने हरिना मरिरुल थाचिल सुइसुनिका, कमर अथवा टाउको चाहिँ टाउकोमा चोट लाग्न सक्ने भएकाले छोसी मासै हो, होसियार हुनुहोस्। ल, त्यसो चित्र छ भने चाहिँ माथिबाट खस्ने हो भन्ने कुरा बुझ्नु होला। अनि चित्र नम्बर दुईटा फेरि हेरौँ हामी। 경고 छन्गीको छ। यो छन्गी भने चाहिँ बिजुली अथवा करेन्ट भन्ने, करेन्ट इलेक्ट्रिसिटीलाई भन्ने गर्छ। यस्तो खालको थाहा छँदैछ होला। 감전 될 수 있으니까 조심하세요। 감전 되다 भने करेन्ट लाग्नु भनेको, करेन्ट लाग्नु, 감전 되다 current लाग्नु, होसियार हुनु होला। 경고 미끄러운 표면 भनेको छ, हेर्नु त। 미끄러운 표면 भने चाहिँ चिप्लो सतह भनेको है। 미끄럽다 भने चिप्लो हुनु, 미끄러운 भनेको चिप्लो, अनि 표면 भनेको सतहलाई भनेको छ। यस्तो खालको चित्र दिएको छ भने चाहिँ यो अब अक्सर गरी कहाँनिर हुन्छ भनेपछि अनि अलिकति पानी जम्मा हुने ठाउँमा जहाँ चाहिँ अलिकति चिप्लो चिप्लो खालको हुन्छ, सिमसार टाइपको त्यहाँ चाहिँ हुन्छ। अनि त्यसै गरी अब कम्पनीहरूतिर अक्सर गरी देख्न मिल्छ, तेलको कम्पनीहरू छ जहाँ चिल्लो बाटाहरू भित्रपट्टि चाहिँ सतह चिल्लो हुन्छ, तेलको बढी प्रयोग भएको हुन्छ। त्यहाँ चाहिँ तपाईँ हिँड्दै गर्दा चिप्लिन सक्नुहुन्छ, चिप्ले पछाडि दुर्घटना हुनसक्छ, त्यही भएर चाहिँ होसियारी हुनुहोला भन्ने हो। 바닥이 미끄러우니까 조심하세요। भुइँ चिप्लो भएकाले चाहिँ होसियार हुनुहोला भनेको छ। र अर्को चाहिँ अब यहाँनिर हेरौँ, इम्पोर्टेन्ट चित्रहरू छन्। यो चाहिँ अस्ति परीक्षामा पनि आएको थियो है, 2026 मा आएको थियो परीक्षामा कुनै एक दिन। अनि यो चाहिँ 경고 생물학적 위해 भन्छ। 생물 भने चाहिँ जीवजन्तुलाई भनेको, 생물 भने चाहिँ जीवजन्तु। अनि अब सबैको अलग अलग मिनिङ हेर्ने भनेपछि अब हाक भनेको चाहिँ, 학적 भनेको चाहिँ त्यो खाहाक विज्ञानबाट बनेको है, जैविक विज्ञान भन्न सक्छ। 생물학 भनेको चाहिँ जैविक विज्ञान हो, जीव विज्ञानलाई भन्ने गर्छ। अनि यो 위해 भने चाहिँ खतरा भइहाल्यो, डेन्जर, 위험बाट बनेको, उयम भनौँ हामी, उहे अथवा उयम भने चाहिँ खतरा हो है। अब दुईटै मिलाएर, तिनटै मिलाएर भनौँ न, 생물 र 학적 र त्यसै गरी उहे सबै मिलाएर बुझ्दाखेरि चाहिँ हामीले जैविक खतरा भन्ने हुन्छ। जीवजन्तुबाट खतरा हुनसक्छ अथवा जैविक त्यहाँ प्राणीहरू लिभिङ थिङ्सबाट खतरा हुनसक्छ भने जम्मै मिलाएर बुझ्दाखेरि यो पुरै अब यो जम्मैलाई चाहिँ एकमुष्ट पढ्ने भने चाहिँ जैविक खतरा, जीवजन्तुबाट खतरा हो। जीवजन्तुले चाहिँ काट्ने, तपाईँलाई चाहिँ खाने भन्ने कुरा चाहिँ होइन। जैविक खतरा भने चाहिँ जीवजन्तुमा हुने भाइरसहरू अथवा भाइरसहरू चाहिँ एक्सपोजर हुने, त्यो भाइरस पनि त जीवजन्तु हो नि, ब्याक्टेरिया हो नि त। त्यो भाइरस पनि ब्याक्टेरिया भयो, त्यो पनि जीवजन्तु भइहाल्यो। ती ब्याक्टेरियाहरू चाहिँ फैलिन सक्छन् है, होसियारी हुनुहोला। जस्तै फुड कम्पनीहरूमा, मासु कम्पनीहरूमा अक्सर गरी, त्यसै गरी अस्पताल सेक्टरतिर अनि यस्ता खालका ठाउँहरूमा चाहिँ अलिक बढी जोखिम हुन्छ, भाइरसको अलिक बढी बिगबिगी हुने गर्छ। अस्पतालतिर भाइरसको बिगबिगी हुने गर्छ, त्यहाँ चाहिँ भाइरसहरू एक्सपोज हुन सक्छन्, होसियार हुनुहोला, अथवा ब्याक्टेरिया एक्सपोज हुन सक्छन्, होसियार हुनुहोला। अनि त्यसै गरी प्राणीमा भएको ब्याक्टेरियाहरू, जस्तै अब हामी चिडियाघरतिर गयौँ अथवा भनौँ न प्राणीलाई, कुनै जीवजन्तुलाई छुन खोज्यौँ, त्यसमा भएका ब्याक्टेरियाहरू चाहिँ हामीमा सर्न सक्छन्, त्यहाँ पनि होसियारी हुनुहोला भन्न सकिन्छ। जस्तै यहाँ भनिदिएको छ 생물에 있는, 생물 भने चाहिँ जीवजन्तुलाई भन्ने हो, जीवजन्तुमा भएको 세균이나 भाइरस अथवा भाइरस भनेको छ, दुइटै ब्याक्टेरिया भाइरस भनौँ न, भाइरस। 유출될 수 있으니까, 유출되다 भने चाहिँ एक्सपोज हुनु अथवा त्यो चाहिँ फैलिनु भनेको भएकाले चाहिँ होसियार हुनु होला। ल यत्तिकै छ। अनि यतापट्टि चाहिँ अब 경고 छ, 지게차 वा 지게차 भन्छ। 지게차 भने चाहिँ यो गाडीलाई भन्ने हो, सामानलाई लोड अनलोड गर्ने गाडी हो, त्यो गाडीलाई 지게차 भनेको। 지게차 र 산업용 भनेको छ औद्योगिक प्रयोजनलाई भन्छ, 산업용 औद्योगिक प्रयोग। अनि 산업용 운반 기계 भनेको चाहिँ, 운반 기계 भनेको के त? ओसार पसार गर्ने मसिन। अब औद्योगिक प्रयोजनको लागि बनेका सामानलाई चाहिँ ढुवानी गर्ने खालका, ओसार पसार गर्ने खालका 기계 भने मेसिन गाडीहरूलाई भनेको है। त्यही भनेको छ 지게차 अथवा औद्योगिक प्रयोजनका सामानहरूलाई ओसार पसार गर्ने अथवा उद्योगको लागि मात्रै बनेका गाडीहरू जो चाहिँ औद्योगिक सामानहरू चाहिँ यताउता सार्ने गर्छ, त्यस्ता गाडीहरू हुन सक्छन्, सावधान हुनुहोला। यो कहाँनिर दिएको हुन्छ भने चाहिँ औद्योगिक प्रयोजनको लागि मात्रै चल्ने गाडीहरू, बाटाहरू हुन्छन् कि त्यो गाडीहरू जो चाहिँ औद्योगिक प्रयोजनको लागि मात्रै बनेका हुन्छन्, ती गाडी हिँड्ने बाटाहरूभित्र कम्पनीभित्र, कम्पनी प्राङ्गण अब अन्त त हुँदैन के अरे, कम्पनी प्राङ्गणमा चाहिँ कम्पनीभित्र चाहिँ यी कुराहरू हुन्छ। यस्तै ठुला ठुला वामल्छाहरू, त्यो बाटो अलग्गै हुन्छ भित्रपट्टि, छिगेछा हिँड्ने बाटो अलग्गै हुन्छ। त्यो छिगेछा हिँड्ने बाटोमा र साथसाथै वामल्छा हिँड्ने बाटोहरूमा चाहिँ हामीले हिँड्नु हुँदैन अथवा होसियार भएर हिँड्नुपर्छ। हिँडिहालेपछि पनि केयर गर्नुपर्छ, किनभने त्यो बाटो चाहिँ कसको लागि हो त? छार्याङहरूको लागि हो अथवा सानपयोङ खिगे औद्योगिक प्रयोजनका मसिनहरूको लागि त्यो हिँड्ने बाटो भएको हुनाले चाहिँ हामीले त्यो बाटो हिँड्दाखेरि अलि बढी सतर्कता अपनाउनुपर्छ, नत्र दुर्घटना हुनसक्छ। हिँड्ने नहिँड्ने होइन, यी गाडीहरू चाहिँ आउन सक्छन्, त्यही भएर चाहिँ सोसिम गर्नु होला भनेको। त्यही भनेको छ हेरौँ। 지게차와 산업용 운반기계가 다니는 곳이니까 조심하세요। 지게차 अथवा औद्योगिक प्रयोजनका मेसिनहरू चाहिँ त्यहाँ आवत जावत गर्ने ठाउँ भएको हुनाले केयर गर्नु होला भनेको छ। र तलपट्टि लास्ट दुईटा हेरौँ के भनिदिएको छ। यस्तो टाउकोलाई चाहिँ यसो कट गरेको जो चित्र छ भने यो चाहिँ विषादीयुक्त वस्तु छ, त्योबाट चाहिँ बच्नु होला भनेको। यो ठाउँमा चाहिँ पोइजन छ, पोइजनयुक्त वस्तु जस्तै पेन्टका डब्बाहरूमा चित्र देख्न मिल्छौँ हामी, देख्न सक्छौँ। त्यसै गरी कीटनाशक औषधिहरूमा यो चित्रहरू देख्न सक्छौँ हामी। त्यो समाउने बेला, छुइगुप गर्ने बेला, त्यसलाई चाहिँ हल्लाउने बेला, चलाउने बेला, ह्यान्डलिङ गर्ने बेला, त्यो सामानलाई ह्यान्डलिङ गर्ने बेला होसियार हुनु होला है भन्ने सङ्केत हो यो। थोक्सङमुल भन्छ अर्को भाषामा विषादीयुक्त वस्तु भनेको त। 경고 चेतावनी, थोक्सङ मुलजिल भनेको चाहिँ थोक्सङ मूलबाट बनेको है। सरी, थोक्सङ लेखौँ। थोक्सङमुल विषादीयुक्त वस्तु अथवा जहरलाई भन्ने, पोइजनलाई भन्ने। कीटनाशक औषधिहरूमा देख्न मिल्छ प्राय। थोक्सङमुरी इन्धन मुलजिरिनिका जहर भएको अथवा विषादीयुक्त वस्तु भएको सामान भएको हुनाले चाहिँ होसियार हुनुहोला। ल यहाँ हेरौँ त, अब अघि नै भनेको त्यसको कुरा त हामीले ख्यङ्गो भनेको छ। ख्यङ्गो भनेको चेतावनी, के को चेतावनी त? तुगाउन फ्योम्यान। तुगाउन भनेको चाहिँ तुगप्ता भनेको तातो, तातो हुनुबाट चाहिँ उन छ, त्यहाँ पलाई हटाइदिएको छ, किनभने चाहिँ उन अथवा नलाउनु पर्छ हामीले विशेषणमा विशेषता जनाउनुको निम्ति है। के गर्नुपर्छ त? भेस्टसँग उन अथवा नको प्रयोग गर्ने। अनि इत्ता र अप्त छ भनेपछि यस्तो भएपछि के गर्नुपर्छ त? यसको साथमा चाहिँ उन अथवा नलाई नलाइकन नुनको प्रयोग गर्नुपर्छ। अर्को चाहिँ अब प फाचिम छ भनेपछि के गर्नुपर्छ त? भिएसटीमा प फाचिम भएपछि के गर्नुपर्छ? पलाई चाहिँ हटाउने, त्यसको सट्टा के लेख्ने? दायाँपट्टि उन छ भने चाहिँ पुच्छरवाला उन बनाइदिने है। प फाचिम छ भनेपछि उनको प्रयोग गर्दाखेरि अथवा ऊबाट आउने ग्रामरको प्रयोग गर्दाखेरि, भवेल ऊबाट आउने ग्रामरको प्रयोग गर्दाखेरि यतापट्टिको केही क्रियाहरूको पलाई हटाएर अनियमित गर्नुपर्ने हुन्छ। उन छ भनेपछि अब यो उन बनाउने, तलपट्टि अब न त राख्नै पर्यो, यस्तो गर्ने। त्यही भएर चाहिँ यहाँ तुगाउनु भनेको, तुगाउनु फ्योमेन भनेको चाहिँ त्यसरी भएको, तातो सतहलाई भनेको है। यसको अर्थ के हो त? तातो सतह भनेको, तातो सतह छ है, होसियार हुनुहोला। अब प्लास्टिक कम्पनीहरूमा अथवा मोल्डिङ कम्पनीहरूमा, प्लास्टिकलाई मोल्डिङ गर्ने कम्पनीहरूमा यस्ता खालका सङ्केतहरू देख्न मिल्छ। भट्टीहरूतिर चाहिँ यस्ता खालका सङ्केतहरू देख्न मिल्छ। अनि प्लास्टिक मोल्डिङ कम्पनीहरू पनि यी कुराहरू देख्न मिल्छ। प्लास्टिकलाई राख्ने, तताउने, अनि त्यो चाहिँ अब टच भएपछि मात्रै थाहा हुन्छ कि यो चाहिँ तातो रहेछ यो ठाउँ भन्ने कुरा। त्यतिकै गयो हाम्रो बानी हुन्छ, थचक्क बस्दिउँ, के होला त, तेल निक्लिन्छ नि, हो। त्यही भएर चाहिँ थचक्क नबसिकन यो सतह यदि यहाँ छ भनेपछि, यस्तो खालको चित्रको सङ्केत छ भने चाहिँ हामीले यो सतहमा चाहिँ के छ त, आगो छ अथवा तातो छ भन्ने कुरा बुझ्नु पर्यो, नत्र तेल निक्लिन्छ त्यहाँ बस्दाखेरि। अनि यहाँ चाहिँ अझ दुईटा अझै छन्। ल, यस्तो खालको चित्र दिएको छ भने चाहिँ इनभासङ मुलचिल भन्छ यसलाई है। यहाँ इनभा मुलचिल भनेको छ। योभन्दा पहिला चाहिँ हामीले इनभासङ भन्ने पनि पढेका छौँ। यो चाहिँ सजिलै आगो लाग्न सक्ने खालका वस्तुहरू छन् भनेको। आगो लाउनु पर्छ तर सजिलैसँग दनक्क दन्किन्छन् है, यस्ता खालका वस्तुहरू छन्, त्यही भएर चाहिँ होसियारी हुनुहोला भन्ने कुरा गरेको छ। आफै आगो लाग्ने नभइकन आगो लागे पछाडि सजिलैसँग आगो लाग्न सक्ने खालका यस्तैहरू है, आफै आगो लाग्ने नभइकन सजिलैसँग आगो लाग्न सक्ने खालका वस्तुहरू भएको हुनाले चाहिँ होसियारी हुनुहोला। इनभासङ। अनि सानो भासङ भनेको छ एउटा, यो सानवासङ मुलजिल भने चाहिँ यसमा चाहिँ अब आफसे आफ अथवा अरूलाई चाहिँ जलाउने भयो कि यिनीहरूले चाहिँ आगो लाग्न मद्दत गर्ने भयो, अरूलाई चाहिँ आगो लाग्न मद्दत गर्ने भयो। जस्तै अब अल्कोहलहरू भयो, यिनीहरू चाहिँ अरूलाई जलाउनको निम्ति प्रयोग गरिन्छ अल्कोहल। त्यसै गरी अन्य अन्य खालका पेट्रोलहरू भनौँ न, पेट्रोलमा चाहिँ अब अरू वस्तुमा त्यो पेट्रोल फालिदियो भने चाहिँ त्यसमा अरूलाई चाहिँ जलाउन सक्ने भयो। त्यस्ता खालका अरूलाई जलाउने, अरू चिजवस्तुलाई जलाउन मद्दत गर्ने खालका वस्तुहरूलाई चाहिँ हामी सानवासङ भन्छौँ। इनवासङ भनेको चाहिँ सजिलैसँग आफै जल्ने खालका वस्तुहरू, आफै आग लाग्यो भन्ने खालका, सजिलैसँग आग लाग्यो भने सानो पनि त्यसमा आगोको चिङ्गारी पाएपछि पुरै दन्किने खालका वस्तुलाई चाहिँ हामी के भन्ने हो त? इनवासङ मुलजिल भन्ने हो। फुरी फुतुल्सु इसोनिका छोसीमासी आगो लाग्न सक्ने भएको हुनाले चाहिँ केयर गर्नुहोला। अनि क्याङ्गो नाखा मूल भने चाहिँ अघि नै भनिसकेका थिएँ। नाखादा भने चाहिँ सामान चिजवस्तु माथिबाट खस्नु भन्ने हुन्छ। सामान अथवा चिजवस्तु माथिबाट खस्ने कामलाई चाहिँ हामी के भन्छौँ? नाखादा भन्ने गर्छौँ। त्यसकै 경고 दिएको छ नाखामुलको। यी माथिबाट यस्तो सामान चाहिँ खस्न सक्छ है। तपाईँ चाहिँ यहाँ हिँडडुल गर्दाखेरि चाहिँ या त हेलमेट लाउनु होला, सेफ्टी टोपी लाउनु होला, या त सतर्कता अपनाउनु होला, त्यही भनेको। 위에서 물체가 떨어질 수 있으니까 조심하세요 भनेको छ। माथिबाट सामान चाहिँ 떨어질 수 있으니까 खस्न सक्ने भएकाले 조심하세요, होसियार हुनुहोला। ल, केही मिनिङहरू दिएको छ। 미끄럽다 चिप्लो हुनु, 취급하다 भने चाहिँ त्यसलाई चलाउनु भनेको है, ह्यान्डलिङ गर्नु, चलाउनु भनेको, कुनै चिज वस्तुलाई चलाउनु, जस्तै जहर विषादीयुक्त वस्तु चलाउनु, 취급 हाल्दै हुन्छ नि चलाउने बेलामा। अनि अर्को छ 그냥 त्यत्तिकै। र थेदा भने चाहिँ के हो त? पोल्नु अथवा डढ्नु भनेको, 위험하다 खतरा हुनु, 상황 अवस्था। अनि 알리다 भने चाहिँ बताइनु भनेको, अरूलाई चाहिँ जानकारी गराइनु भनेको, नोटिफाई गर्नु भनेको। ल, अनि यतापट्टि चाहिँ थेवा हेर्दै गर्नु होला, सजिलो छ थेवा है। अनि 금지 표지 एकमा छौँ हामी। अब 금지 표지 एक किन लेखेको भनेपछि यो चाहिँ 2 नम्बर पनि छ, दुईटा अब अर्को मुनवा छम्पोमा रहेको छ दोस्रो पाठ, एक पाठ चाहिँ यो हो। 금지 표지 भने चाहिँ निषेध गर्ने सङ्केतहरू, कुनै क्रियाकलाप नगर भन्ने खालका सङ्केतहरू। ल, यसको बारेमा चाहिँ हामी अलिकति फटाफट पढौँ, थोरै छ, त्यस्तो गाह्रो छैन। यो क्रियाकलाप नगर्नुपर्ने है, हामीले 금지 भनेको छ भने चाहिँ निषेध भनेको हो, नगर भनेको। के भनिदिएको छ? 일반적인 금지 표지 भनेको छ सामान्यतया गर्नै नहुने क्रियाकलापहरू नगर भनेको, नो don't go ahead, खतरा छ है नगर भनेको, यो काम चाहिँ गर्नै नहुने। उतापट्टि हामी चाहिँ खतराको सङ्केत हेरेका थियौँ, ट्रायङ्गलभित्र यसो गरिदिएको थियो, ट्रायङ्गलभित्र यसो गरेको थियो, खतरा भन्ने थियो। यो चाहिँ नगर्ने रे, काटेको, कुनै क्रियाकलाप चाहिँ नगर्ने भनेको, जे पनि। हाजिमा अथवा हाजिमा चाहिँ नगर भने ब्लक गरेको नि, कसैले चाहिँ ब्लक गर्ने बेला आउँछ नि त, त्योभन्दा अगाडि बढ्दै नबढ्ने भने। अनि यो छ हेरौँ त, चुरोटलाई काटेको छ भने चाहिँ चुरोट नखाऊ भन्ने होला, यो त सजिलो छ नि। खुमियन भन्छ, खुम्जी र यन्गीबाट बनेको, खुम्जी भने चाहिँ निषेध भइहाल्यो। अनि यन भने चाहिँ यन्गीबाट बनेको, यन्गी भने के त? यन्गी भने स्मोकलाई भन्ने गर्छ अथवा धुवालाई भन्ने गर्छ। धुवा ननिकाल अथवा चुरोट नखाऊ, अरू त कसरी निकाल्ने धुवा? चुरोट खाएर मात्रै निक्ल्यो त हो नि धुवा भने त्यहाँ कुनै अब कपडा जलाउने कुरा, अन्य धुवा निकाल्नुको लागि चाहिँ कुनै अरू विकल्प कुरा भएन। यो ठाउँमा चाहिँ धुवा अथवा स्मोक गर्नु निषेध छ भनेको छ। 담배를 피우지 마세요, 담배를 피우지 마세요। अनि अर्को छ यो हेरौँ, सलाइको काँटी छ, यहाँ चाहिँ चुरोट जस्तो अनि त्यहाँ चाहिँ सलाइको काँटी जस्तो। ध्यान दिनु होला, भोलि परीक्षामा चाहिँ यो चित्र आयो र तपाईँले चाहिँ खुमियनमा टिक लाउनु भयो भने चाहिँ सकियो कि फेरि है। खुमियनमा टिक लायौँ भनेपछि सकियो। यसको फान्देमाल के हुन्छ त? हुबियन हुने गर्छ है। खुमियनको फान्देमाल चाहिँ हुबियन हुने गर्छ। हुबियन भने चाहिँ धुम्रपान अलाउड गरिदिएको भयो है, धुम्रपान ओके भयो, यो चाहिँ नो स्मोक। अनि सलाइको काँटी छ, सलाइलाई संज्ञाङ भन्ने गर्छ, सलाइलाई संज्ञाङ भने चाहिँ सलाइलाई भन्ने गर्छ है, सलाई। अनि छाक्खा खुम्जी भने छाक्खा हादा भनेको चाहिँ आगो लगाउनु भनेको, आगो सल्काउनु, आगो सल्काउने कामलाई छाक्खा हादा भन्ने गर्छ। वा भने चाहिँ आगो हो, वाचेबाट भनेको, के अरे वाजेबाट भनेको।
अनि अर्को छ खुम्जी भनेको चाहिँ निषेध, भने चाहिँ अब आगो सल्काउन निषेध। र अर्को छ 화재, आग लागि। अर्को फालवावन वा फालियन खुम्जी भनेको छ। फालवावन भनेको चाहिँ आगोजन्य स्रोत, आगोजन्य स्रोत जस्तै सलाईहरू, लाइटरहरूलाई चाहिँ फालवावन भन्ने, वन भनेको चाहिँ छावनबाट, स्रोतबाट बनेको है। फालवा भन्छ, वा भनेको चाहिँ आगो हो है, आगोजन्य स्रोत। त्यसै गरी फालियन खुम्जी भन्छ धुवाँ निकाल्न निषेध भनेको है। धुवाँजन्य चिजवस्तुलाई पनि त्यहाँ लिन मिल्दैन, जसले चाहिँ धुवाँ निकाल्छ, जस्ता धुवाँ निकाल्ने कुराहरू चाहिँ हामीले यो ठाउँमा लैजान पाइँदैन। जस्तो धुवाँ निकाल्ने त अरू केले, चुरोटलाई त भन्ने त हो नि, चुरोट भयो, त्यसै गरी बिँडी, चुरोट, अब बिँडी त कोरियामा कहाँबाट हुनु, चुरोट चाहिँ हुन्छ के अरे। अनि त्यसै गरी लाइटरहरू भयो, यी बिँडी, चुरोट, लाइटर चाहिँ यो भित्र नलैजानु होला भन्ने कुरा भयो कि। अब चुरोट लैजान्छौँ हामी, चुरोटलाई सल्काउनु पर्ने हुन्छ पछि, माचिस पनि सँगै हुन्छ। यस्ता खालका आगोजन्य वस्तुहरू चाहिँ, आगो निकाल्ने वस्तुहरू, आगोका स्रोतहरू चाहिँ यहाँभित्र not allowed. र अर्को छ यहाँ भनिदिएको छ फुरुल फुच्ची मासु, आगो नलाउनुहोस् भनेको छ। फुरुल फुत्था भनेको चाहिँ आगो लगाउनु भनेको है। अनि अर्को छ हिँड्दै गरेको छ, यसलाई थोङहिङ भन्छौँ हामी, थोङहिङ भन्ने थोङहिङ हादा भन्छौँ है। थोङहिङ हादा भने चाहिँ पदयात्रा गर्नु अथवा हिँडडुल गर्नु भनेको। थोङहिङ भने चाहिँ हिँड्ने कामलाई भन्ने गर्छ। थोङहिङ हादा भने चाहिँ हिँड्नु अथवा पैदल यात्रा गर्नु भनेको। खुम्जी निषेध, हिँड्नै नहुने खाले कुनै बाटाहरू हुन्छन्, त्यहाँ गाडीहरू मात्रै चल्नुपर्ने हुन्छ, त्यो बाटो चाहिँ पदयात्राको लागि मनाही गरेको हुन्छ। त्यहाँ चाहिँ एक्सप्रेस बाटाहरू हुन्छन्, गाडीहरू मात्रै चल्ने खालका बाटाहरू हुन्छन् कोरियामा, हिँड्दा दुर्घटना हुन सक्छ, त्यही भएर नहिँड्नु होला। थोङिङ हाजी मासयो, छिना खाजी मासयो, आवत जावत नगर्नुहोस् भनेको। अर्को छ छाङ्गापुल छाक्युङ हाजी मासयो, पन्जालाई नलगाउनुहोस्, पन्जालाई नलगाउने, छाग्यौँ हादा प्रयोग गर्नु लगाउनु, छाग्यौँ हाजी आन्ता भने चाहिँ प्रयोग नगर्नु भनेको। छाग्यौँ हाजी माल्ता जी मासयो भन्छ, नगर्नुहोस् भनेको छ भनेपछि पन्जालाई चाहिँ नलाउनु पर्ने अवस्था पनि आउँछ। अब कम्पनीमा त काम पन्जा नलाई चाहिँ नगर भन्छ, के अरे पन्जालाई नै गर्नुपर्ने हुन्छ काम, पन्जा नलगाएपछि कामै नगर भन्ने ठाउँ पनि हुन्छन्। तर कुनै कुनै ठाउँ चाहिँ कस्तो हुन्छ भने चाहिँ अक्सर गरी कुनै कुनै ठाउँमा चाहिँ जस्तै चिल्लो बनाउने ठाउँ छन्, जस्तै सन्मानको काम पढाएको थियौँ योभन्दा अगाडि, लेथिङ मसिनको काम पढाएको थियौँ म, त्यहाँनिर चाहिँ अथवा रिमा गर्ने रिमरहरू घुम्ने खालका जहाँनिर चाहिँ त्यो बिटहरू हुन्छन्, त्यसमा काम गर्दाखेरि हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। पन्जालाई फुकालेर चाहिँ काम गर्नुपर्छ। पन्जामा कटन हुन्छ अथवा कपासहरू हुन्छन्, कपास अथवा ऊनहरू उलन छ, जे पनि छ, फाइबर भयो, त्यो फाइबर चाहिँ कपडाको फाइबर चाहिँ त्यो घुम्ने मसिनमा लपेटिन सजिलैसँग लपेटिन सक्छ। अब त्यो कपडा मात्रै लपेटिए पछाडि मात्रै हुँदैन, त्यो हात पनि सँगसँगै लपेटिने हुन्छ, किनभने चाहिँ त्यो कपडा अथवा त्यो पन्जा हाम्रो हातभित्र हुन्छ। त्यही भएर त्यो चलाउने बेलामा होसियारी हुनुपर्छ, पन्जा नलगाइकन काम गर्नुपर्ने ठाउँ पनि धेरै हुन्छन्। छाङ्गापुल किजी मासयो। अनि यहाँनिर चाहिँ अब पानीले आगो निभाइरहेछ, मुल्डो फुरुल पुजी मासयो। कुनै कुनै यस्तो खालको आगो हुन्छ जो चाहिँ पानीले निभाउनु खोज्यो भने चाहिँ झन् एक्सपोज हुन्छ, झन् दन्किन्छ, त्यही भएर चाहिँ पानीको प्रयोग गर्नु हुँदैन। अथवा कुनै ठाउँमा चाहिँ विद्युतीय करेन्ट लाग्न सक्ने खतराको ठाउँ पनि छ, सर्किटहरू हुन सक्छ। त्यो सर्किट हुने ठाउँमा, इलेक्ट्रिक सर्ट सर्किट हुने ठाउँमा चाहिँ हामीले पानी फाल्यौँ भने त्यहाँ आग, सानोतिनो आग लागि भयो भने चाहिँ पानी फाल्दाखेरि त्यसले चाहिँ झन् दुर्घटना निप्ट्याउने हुनाले पानीको प्रयोग नगर भनेको। हेरौँ त, मुल्डो सायङ्गिस फुरुल कुची मासयो, पानीको प्रयोग गरेर आगो ननिभाउनुहोस्। अब अघिका चित्र र अहिलेको चित्रहरू हेरौँ त। यो चित्र चिगेछा छ अनि काटिदिएको छ, यहाँ चाहिँ अब यस्तो यसो खालको छ अनि काटिदिएको छ। यो कुनै सर्फेस के यो भित्र हात हाल्ने खोजिरहेछ, दुलोभित्र हात हाल्न खोजिरहेछ, प्वालभित्र हात हाल्न खोजिरहेछ। प्वालभित्र हात नहाल्नुहोस् भनेको, अथवा कुनै पनि ठाउँभित्र चाहिँ हात नराख्नुहोस्। हाम्रो बानी हुन्छ सानोतिनो खाल्डो पायो भने त्यो खाल्डो अथवा कुनै त्यस्तो सानो स्पेस मिल्यो त्यो भित्र के चाहिँ रहेछ हात हाल्ने बानी हुन्छ। त्यहाँ करेन्ट लाग्न सक्छ, त्यहाँ कुनै गियरहरू घुमिरहेका हुन सक्छन्, त्यो भित्र हात हाल्यो भने चाहिँ हात त फेरि त्यो कोलुमा गन्नाको जस्तै बेलिन्छ। त्यही भएर चाहिँ विचार गर्नु होला भनेको। र सोन नच्ची मासयो, हात नराख्नुहोस्, त्यसलाई चाहिँ हामी एउटै शब्दमा चाहिँ सोन सापिप खुम्जी भन्ने गर्छौँ। सापिप हाता छिराउनु भनेको प्रवेश गराउनु भन्ने इप्ताबाट बनेको छ। हात प्रवेश गर्नु अथवा हातभित्र छिराउनु, खुम्जी निषेध।
भनेको छ हेरौँ त, 기계나 물체, 기계나 물체 안에 machine अथवा चिजवस्तुको भित्रपट्टि चाहिँ 손을 넣지 마세요, हात नराख्नुहोस्, हात नहाल्नुहोस् भनेको। अनि यो छिगेछालाई काटेको छ भने चाहिँ पक्कै पनि के होला त? अब छिगेछा नचलाउनुहोस् यो ठाउँमा भन्ने होला नि। कुनै ठाउँहरू चाहिँ यसो खाली देख्यौँ भने चाहिँ हाम्रो अब कोरिया गइसके पछाडि कुरा हाम्रो बानी हुन्छ, छिगेछा भर्खर भर्खर सिकेर हुन्छौँ हामी, एकदम कौतूहलता हुन्छ, कस्तो चाहिँ हुँदो रहेछ, अलिअलि चलाइहालौँ न भन्ने हुन्छ। यसो छुट्टीको बेलामा चाहिँ भनौँ न अब 10-5 मिनटको ब्रेकको बेला चाहिँ कोही नभएको बेला सट्ट समात्यो सुई चलाइहाल्यो, मान्छे छैनन् चलाइदिउँ भन्ने हुन्छ, तर गलत हुन्छ त्यसरी चलाउनु। मान्छे छिगेछा नचलाउने ठाउँ जो छ, छिगेछाको लागि चाहिँ कट गरेको ठाउँ छ, छिगेछा ब्यान्ड गरेको ठाउँ छ, त्यो ठाउँमा चाहिँ छिगेछा हालिदियो भने चाहिँ गडबड हुन्छ। किनभने त्यो ठाउँ चाहिँ अरू चिजको लागि बनेको हुन्छ, मान्छे हिँडिरहेको ठाउँ हुनसक्छ त्यो, त्यहाँ मान्छेलाई दुर्घटना हुनसक्छ। त्यही भएर चाहिँ छिगेछा नचलाउने ठाउँहरू पनि धेरै हुन्छन्। फिक्स एरियाभित्र मात्रै छिगेछालाई चलाउने हो कि छिगेछा चलाउने ठाउँ चाहिँ फिक्स तोकिदिएको हुन्छ कम्पनीहरूले। यतातिर जस्तै छिगेछाको लेनहरू बनाइदिएको हुन्छ, यहाँ मात्रै चलाउने। अब यहाँ चाहिँ अब खाली छ भन्दैमा सुई यहाँबाट यहाँ ल्याइदियो भने चाहिँ त्यहाँ मान्छेहरू पनि हिँडिरहेको हुन सक्छन्, दुर्घटना हुन्छ। छिगेछा त्यसै गरी 산업용 차량 접근 금지, 접근 금지 भने चाहिँ नजिक आउन निषेध भनेको, अथवा गाडीहरूलाई चाहिँ यो ठाउँमा ल्याउनु निषेध, गाडीको लागि चाहिँ यो ठाउँ बनेको होइन, गाडी चाहिँ यो ठाउँमा यो पहुँचमा चाहिँ गाडी नल्याउनु होला, यो नजिक चाहिँ गाडी नल्याउनु होला भन्ने हो। ती मध्येबाट छिगेछाका साथसाथै अन्य गाडीहरू परिहाले। र अर्को छ छिगेछाना 산업용 차량을 타고 다니지 마세요, यो चाहिँ अब चलाएर नजानुहोस् भनेको छ। अनि यतापट्टि 스위치의 상태를 바꾸지 마세요, 바꾸다 भने चेन्ज गर्नु, साट्नु अथवा बदल्नु भनेको है। के बदल्ने हो त? 상태 अवस्था। यसको मतलब के भयो? स्विच चाहिँ जुन अवस्थामा छ त्यही अवस्थामा छोडिदिनु, स्विच जुन अवस्थामा छ त्यसै अवस्थामा रहन दिनु, त्यसै अवस्थामा हुन दिनु अथवा रहन दिनु भनेको। जुन अवस्थामा छ तपाईँको स्विच छ त्यही अवस्थामा छोडिदिनु के, त्यसलाई हात नलाउनु भनेको। जस्तै अब स्विच चाहिँ अहिले बन्द अवस्थामा छ, हेरौँ त बन्द छ नि, त्यसलाई चाहिँ हामीले खोल्न खोज्यौँ भने चाहिँ त्यो ठाउँ कुनै ग्यास एक्सपोज हुने ठाउँ हुनसक्छ। त्यो बन्द गर्दाखेरि अथवा त्यसलाई अन गर्दाखेरि सर्किट उत्पन्न, त्यसमा चाहिँ एउटा के भन्छ स्पार्क हुन्छ, स्पार्क भएर चाहिँ त्यो आगोको झिल्का आउँछ। हामी विचार गर्छौँ बटनभित्र चाहिँ बटन थिच्दाखेरि सानो स्पार्क हुन्छ, स्पार्कले गर्दाखेरि लाइट जल्छ, पङ्खा चल्छ। त्यो स्पार्क हुँदाखेरि चाहिँ ग्यासहरू यदि त्यो भित्र एक्सपोज भएको छ भने स्पार्क गर्दाखेरि चाहिँ त्यो ग्यासमा आगो लाग्छ र पुरै भित्र आगो लागि हुनसक्छ। त्यही भएर स्विचको अवस्था चेन्ज नगर्नुहोस् भन्न खोजेको, अथवा केही अरू कारण पनि हुनसक्छ। स्विच 현재 상태를 바꾸지 마세요, वर्तमान अवस्था चेन्ज नगर्नुहोस्, अथवा कुनै त्यहाँ इलेक्ट्रिकल काम चाहिँ चलिरहेको हुनसक्छ, यहाँ बटन अफ गरेको हुनसक्छ, अन नगर्नुहोस्, अथवा अन गरेको हुनसक्छ, अफ नगर्नुहोस् भन्ने। ल अगाडि बढौँ। के भनिदिएको छ? यो हाते ग्राइन्डर छ, हाते ग्राइन्डरलाई काटेको छ भनेपछि कुनै पनि चिजवस्तुमा हाते ग्राइन्डरको प्रयोग नगर, अथवा कुनै चिजवस्तु होला त्यसलाई चाहिँ त्यसमा हाते ग्राइन्डरको प्रयोग नगर्नु होला। कम्पनीभित्र अक्सर गरी यी कुराहरू हुने गर्छन्। कम्पनी अथवा ग्राइन्डर कम्पनीभित्र चाहिँ ग्राइन्डिङको काम चलेका कम्पनीहरूभित्र यस्ता खालका सङ्केत पनि राखिदिएको हुन्छ। अक्सर गरी हामी ग्राइन्डरको काम, ग्राइन्डरको प्रयोग गर्छौँ, त कुनै चिज वस्तुमा चाहिँ यस्तो खालको सङ्केत आइदियो भने त्यसमा चाहिँ ग्राइन्डरको प्रयोग नगर्नु भनेको हुन्छ, अथवा त्यो सतह चाहिँ ग्राइन्डरको प्रयोग गरेर चिल्ल्याउने काम नगर्नु होला। हेरौँ त, 휴대용 그라인더에 사용하지 마세요, हातै प्रयोगको ग्राइन्डरमा चाहिँ प्रयोग नगर्नु होला। 휴대용 그라인더를 사용해서 작업을 하지 마세요, हाते ग्राइन्डरको प्रयोग गरेर काम नगर्नुहोस्, त्यो चिज वस्तुमा चाहिँ हाते ग्राइन्डरको प्रयोग नगर्नु होला भन्न खोजेको। अनि यहाँनिर चाहिँ हेरौँ त, तलमाथि गरेको छ भने यो लिफ्ट हो भन्ने कुरा बुझ्नु पर्यो है। के हो त? सुङ्गागी अथवा लिफ्ट, एलिफेट भन्छ, लिफ्टलाई सुङ्गागी अथवा एलिफेट पनि भन्ने गर्छ, एलिभेटर, एलिभेटर, सुङ्गागी पनि भन्छ अर्को भाषामा है, लिफ्टलाई भनेको। यस्तो गरेको छ भने काटिदिएको छ भने चाहिँ यो यसमा चाहिँ तपाईँ नजानु होला भनेको, अथवा यो लिफ्ट चाहिँ बन्द अवस्थामा छ, अथवा यो लिफ्ट चाहिँ बिग्रिएको हुनसक्छ, अथवा यो लिफ्ट चाहिँ कुनै मर्मत सम्भारको लागि बनिदिएको हो, अथवा यो लिफ्ट विशेष गरी बिरामीको लागि अथवा कुनै असहायको लागि, अपाङ्गहरूको लागि बनेको हो, तपाईँ चाहिँ प्रयोग नगर्नु होला भन्ने सङ्केत पनि हुनसक्छ। के भनिदिएको छ? यी सुङ्गागिरो सुङ्गेकुरो सायुङहाजी मासेयो। सुङ्गेक भने चाहिँ यात्रु भनेको, यात्रुको रूपमा चाहिँ प्रयोग नगर्नुहोस् अथवा यो यसमा चाहिँ यात्रा नगर्नुहोस्, यो लिफ्ट नचढ्नुहोस् भनेको चाहिँ यी सुङ्गाङ्गी थाजी मासेयो, यो लिफ्टमा नचढ्नुहोस्। अनि यहाँ छ यावेयोङ सिनबाल खुम्जी भनेको छ। यावेयोङ भनेको के त? बाह्य प्रयोगको भनेको। यावे, वे भने बाहिर, यावे भने चाहिँ आउट अफ, आउटसाइड, योङ भने चाहिँ प्रयोगको। भनेपछि अब सिनबाल खुम्जी पनि थपिदिएको छ। बाहिर प्रयोग गरेका जुत्ता चप्पल चाहिँ नल्याउनु होला यो भित्र भनेको। बाहिरपट्टि तपाईँले जुत्ता चप्पल जुन नर्मल जुत्ताहरू लाउनु भएको छ त्यो जुत्ता चाहिँ यो भित्र नल्याउनु होला। यो अक्सर गरी फुड कम्पनीहरूतिर, होटेलतिर चाहिँ यस्तो कुराहरू देख्न मिल्छ। त्यो बाहिरपट्टि गएका जुत्ताहरूमा चाहिँ हाम्रो के हुन्छ भनेपछि ब्याक्टेरियाहरू हुने गर्छन्, सेगुनहरू हुने गर्छन्। त्यो सेगुनले गर्दाखेरि चाहिँ त्यही जुत्ताले गर्दाखेरि सेगुन अथवा भाइरस पनि हामीसँगै आएका हुन्छन्। त्यही जुत्ता लगाएर भित्र गयौँ भने के हुन्छ त? ब्याक्टेरिया चाहिँ युचुल हुन सक्छन् अथवा ब्याक्टेरिया फैलिन सक्छन्। त्यही भएर चाहिँ बाह्य जुत्तालाई चाहिँ बन्द त्यहीँ बाहिर नै छोड्नु होला, भित्र अर्को जुत्ता लाउनु होला भनेको। हेरौँ त, फाकेस सिन्नुन बाहिरपट्टि युज गरेका अथवा लगाएका सिनबाल सिन्जी मासे जुत्ता चप्पल चाहिँ यहाँ नलाउनु होला। अनि अर्को कुरा छ, इम्पोर्टेन्ट कुरा आएको छ है। अब मान्छेजी मासे हात नलाउनुहोस्, नछुनुहोस् भनेको, छुनुको लागि चाहिँ एकदम खुम्जी गरिदिएको छ। मान्छेजी मासे नछुनुहोस्। अनि यहाँ छ अर्को खिदेजी मासे भन्छ, खिदेदा, खिदेहादा, खिदेदा अडेस लगाउनु भनेको, अडेस लगाउनु है। खिदेदा भने के हो त? अडेस लाग्नु भनेको। खिदेहादा भने चाहिँ भर पर्नु, थोरै फरक छ, अर्थ पनि थोरै फरक छ। अनि यहाँनिर कोरियन भाषामा पनि थोरै फरक छ। अरूमा चाहिँ आफू निर्भर रहनु भनेको, डिपेन्डेन्ट हुनु भनेको, डिपेन्डिङ हुनु, यो चाहिँ अडेस लगाउनु। अलिकति मिल्दो मिल्दो शब्द कोरियनमा पनि नेपालीमा पनि। खिदेजी मासयो, खिदेजी मासयो। थोङ्नु भने चाहिँ मार्गलाई भन्ने गर्छ है, बाटोलाई भन्ने गर्छ, प्यासेज भनिदिएको छ। छिना खादा भने चाहिँ गुज्रनु अथवा पास हुनु भनेको, त्यो भनेर पास हुने, आवजावत गर्ने भने। ल, र अर्को यो जोडा मिलाउँदै गर्नु होला। थेवा पनि हामी विशेष गरी थेवाको क्लास हाम्रो अलग्गै हुन्छ। थेवा र इपिएस टपिक इग्गीको क्लास चाहिँ हामी छुट्टै बनाउँछौँ है। ल, तीमध्ये परीक्षामा धेरैचोटि सोधेका प्रश्नहरू यी चित्रहरूबाट पनि सोध्ने गर्छ। खुम्जी फ्युजी ई भनेको छ अथवा निषेधको सङ्केत 2। एक नम्बर भर्खर पढ्यौँ हामीले अभि 2मा, र दोस्रो चाहिँ हामी मुनुवा छम्बोमा छ। यहाँ भनिदिएको छ सानप फ्योजुन सिमे वेवी भनेको छ। भनेपछि अब यो चाहिँ स्ट्यान्डर्ड कोरियाद्वारा अथवा आइएसओ सर्टिफाइड भनेको छ नि, हैन? आइएसओ सर्टिफाइड भनौँ न, ISO certified international standard organisation अथवा अन्तर्राष्ट्रिय नापतोल विभागले अथवा मापदण्ड अनुसार चाहिँ सर्टिफाइड भएका यी चित्रहरू भनेपछि यो कोरिया मात्रै हुँदैनन्, अन्तर्राष्ट्रिय जगतमा यही चित्र हुन्छ। जहाँ पनि यस्तो खालको चित्र तपाईँ कोरिया मात्रै नभइकन नेपालमा पनि देख्नुभयो अथवा अमेरिकामा पनि देख्नुभयो भने चाहिँ यो चाहिँ उक्लिन मनाही छ भनेको, यस्तो खालको चित्र छ भने चाहिँ यो चाहिँ ठेल्न मनाही छ है भन्ने कुरा कम्पनीहरूमा चाहिँ अक्सर गरी देख्न मिल्छ यो कुराहरू। ल, मोबाइललाई काटेको छ भने चाहिँ मोबाइलको प्रयोगै नगर, साइलेन्टमा पनि नराखिकन प्रयोगै नगर भन्यो, मोबाइलको कतै प्रयोग नगर। युदेफोन छनवनल कुसैयो, पावर अफ गर्नुहोस्। युदेफोन साइङ खुम्जी, तपाईँको मोबाइल प्रयोग गर्न निषेध छ, प्रयोगै नगर भने चाहिँ मोबाइल स्विच अफ गर्नु परिहाल्यो। अनि यो पानीको धारा छ यहाँ, धारामा चाहिँ बाल्टी छोडेको छ, अनि यो चाहिँ नखाऊ भने हो। कोरियामा चाहिँ पानीको धारा चाहिँ खासै हुँदैन पनि, अथवा भएको जो धाराहरू हुन्छ ती धाराहरूको पानी चाहिँ हामीले खानु पनि हुँदैन। यस्तो धाराहरूको पानी चाहिँ खानु हुँदैन। बाथरुमहरूमा चाहिँ होला होइन, बाथरुममा चाहिँ अब हुन्छ नि धाराहरू, पानी निकाल्नु, बाल्टी भर्नको लागि, नुहाउनुको लागि हुन्छ, तर खानको लागि चाहिँ यो पानी योग्य हुँदैन। किनभने चाहिँ यसमा चाहिँ सुजिल चाहिँ एकदम कम हुन्छ, गुणस्तरीय पानी चाहिँ एकदम कम हुन्छ यो।
त्यही भएर हामी चाहिँ छङसुगीहरू राखिदिएको हुन्छ। ती छङसुगीबाट चाहिँ हामीले के गर्नुपर्छ त? पानी खानुपर्ने हुन्छ। छङसुगी भनेको चाहिँ वाटर डिस्पेन्सिङ मसिनहरूलाई भन्ने हो। त्यो वाटर पानी दिने खालको मसिनहरू, पानी फिल्टर मसिन, यी छङसुगीहरू फिल्टरहरू चाहिँ राखिदिएको हुन्छ। फिल्टर मेसिनबाट चाहिँ आएको पानी मात्रै खानुपर्ने हुन्छ। अनि यहाँ भनेकै छैन त मुरुल मासिजी मासयो। अनि यहाँ चाहिँ अर्को के छ? उक्लिने काम भइरहेछ। त्यस्तो खालको अलिकति हामी सर्फेस देखिहाल्यौँ भनेपछि नेपालीको बानी हो, त्यसमा उकाल्न थाल्छौँ हामी। कोरियामा चाहिँ यस्ता कम्पनीहरूभित्र चाहिँ यस्ता र्याकहरू बनाइदिएको हुन्छ, सामान राख्नुको लागि तल तल त्यो घर्राहरू चाहिँ बनाइदिएको हुन्छ। त्यो खाली छ भने हामी त्यसमा उकाल्न खोज्छौँ, त्यसो उकाल्नु हुँदैन भनेको। ओल्ला खाजी मासयो, माथि नजानुस्। मिल्जी मासयो, मिल्दा भने धकेल्नु हो, मिल्दा भने ठेल्नु, धकेल्नु, नधकेल भन्ने छ। कुनै कुरा यस्तो सर्फेसहरू हुन्छन् जसलाई चाहिँ हामी धकेल्यौँ भने चाहिँ त्यो दुर्घटना हुनसक्छ, टुट्न सक्छ, अथवा त्यो ठेल्दाखेरि चाहिँ के अरू दुर्घटना हुनसक्छ। त्यही भएर चाहिँ धकेल्नु हुँदैन भनेको। र अर्को छ आन्जी मासे, नबस्नुहोस्। के भनिदिएको छ? छासक खुम्जी भनेको छ। छाक्सक भनेको चाहिँ सिटलाई अथवा बस्नुलाई भनेको। छाक्सक, छासक, छाक्सक, छासक भन्छ नि हामी। छाक्सक खुम्जी, बस्न निषेध भनेको छ। नबस, अलिकति सर्फेस पाइहाल्यौँ भनेपछि थचक्क बस्न खोज्छौँ हामी, तर जता पायो त्यतै बस्नु पनि हुँदैन। यस्तो ठाउँ छ भने चाहिँ त्यहाँ नबस भनेको। त्यो बस्नुको लागि चाहिँ हेर्दाखेरि बस्न बसौँ बसौँ जस्तो लाग्ने ठाउँहरू देखिन्छ, तर त्यहाँ चाहिँ एक्चुअली बस्नु हुँदैन। र अर्को छ, चित्रहरू हेरौँ। एगन खुम्ची, यो एगन भनेको चाहिँ पाल्तुलाई भन्ने गर्छ है। अब कुकुरै सम्झ्यौँ हामी, पाल्तु त अरू के हुन्छ र? कोरिया हो के अरे, कोरियामा चाहिँ विकसित राष्ट्रहरूतिर अब घरपालुवा भैँसी, गाई, बाख्राहरू चाहिँ हुँदैनन्। यस्ता कुकुरहरू चाहिँ प्याटको रूपमा प्रयोग गरेका हुन्छन्, एगन भन्छ जसलाई। अनि त्यो ठाउँ कुनै कुनै ठाउँ यस्ता हुन्छन्, हामी सँगै आफ्नो पेटलाई लगेर जान्छौँ, पेट कुकुरहरू चाहिँ लगेर जान्छौँ। अनि कुनै ठाउँमा चाहिँ त्यस्ता खालका जनावरलाई ल्याउन मिल्दैन, त्यही भएर पेटहरू चाहिँ नल्याउनु होला भन्ने हुन्छ। कुकुर कोरियामा चाहिँ अक्सर गरी सबैले पाल्छ, बालबच्चाहरू जत्तिकै माया गरेर कुकुर पाल्ने गर्छ। त्यो कुकुर चाहिँ अब घुमाउनुको लागि सहर बजारतिर उनीहरू चाहिँ पार्कतिर चाहिँ लगेर जाने गर्छन्, नदी खोला छेउतिर चाहिँ लगेर जाने गर्छन्। कुनै ठाउँ यस्ता हुन्छन् प्याट लग्न मिल्दैन, त्यो खोला छेउतिर काटेको हुन्छ कि प्याटलाई चाहिँ यसरी काटिदिएको हुन्छ, अथवा कुकुरलाई एगेनलाई खुम्जी भनिदिएको हुन्छ। यसरी यसरी कुकुर लग्यो भने चाहिँ यस्तो सङ्केत देख्यो भने त्यहाँ चाहिँ कुकुर लान मिल्दैन। किन त्यहाँ लान मिल्दैन भने चाहिँ जस्तै खोला छेउ छ, त्यहाँ चाहिँ गोहीहरू हुनसक्छ, अन्य एडिसनल जनावरहरू चाहिँ हुनसक्छ जसले चाहिँ कुकुरलाई आक्रमण गर्छ। कुकुरलाई आक्रमण गर्दा गर्दै साथसाथै मान्छेलाई पनि आक्रमण गर्न सक्छ। त्यस्ता खालका ठाउँहरूमा चाहिँ हामीले यो कुकुर लान मिल्दैन भनेको त। एवाङ यङ्गल थेरीको थुर खाजी मासयो, पाल्तु जनावर अथवा कुकुरलाई चाहिँ लगेर भित्र नजानुस्। थेरे खाँदा भने के त? थेरिदाबाट, थेरिदा होइन, डोर्याउनु भनेको, आफ्नो सँग लिएर जानु भनेको। सिनियर व्यक्तिको लागि के लाग्छ? मोसिदा भन्ने लाग्छ, मोसिदा लाग्छ सिनियर व्यक्तिको लागि, लैजानु भन्ने हुन्छ, आफ्नो साथमा लिएर जानु भन्ने हुन्छ। जस्तै आमा बुवा सिनियर व्यक्ति, बुवालाई चाहिँ अस्पताल लगेर गएँ भन्छ, आबजी के बुवालाई चाहिँ फ्याङवनु र मोसे खासै भन्न सकियो। सिक उम्न्यो खुम्जी, सिक उम्न्यो दुईटा कुरा मिलेको छ यसमा, सिग्न्यो र अर्को चाहिँ उम्न्यो। सिग्न्यो भने चाहिँ खाद्य वस्तु, उम्न्यो भने चाहिँ पेय वस्तु। खाद्य र पेय अथवा खानपिन, खानपिनका वस्तुहरूलाई चाहिँ खुम्जी छ। यस्तो काटिदिएको छ, बर्गर पनि छ यहाँ, जुस पनि राखिदिएको छ, कोका कोला। यसलाई चाहिँ नलग भनेको। जस्तै अब मुअसल मक्कना मासेजी मासे, केही कुरा पनि खानु पनि भएन, पिउनु पनि भएन। अक्सर गरी केमिकल कम्पनीहरूतिर चाहिँ यी कुराहरू हामी देख्न मिल्छ। केमिकल कम्पनीहरूतिर चाहिँ खानापिना जन्य वस्तुहरू चाहिँ लगेर जानु हुँदैन, किनभने चाहिँ त्यो केमिकल जन्य वस्तुहरू हुन्। खानापिना लगेर गयौँ, त्यो खान थाल्यौँ भनेपछि त्यो हावामा त्यो केमिकलहरू हुन्छन्। केमिकलको हामी पनि केमिकल खानासँगै केमिकल खान सक्ने हुनाले चाहिँ, अथवा पानीसँगै केमिकल पनि हाम्रो पेटमा जाने, खानासँगै पेटमा जाने हुनाले चाहिँ त्यस्तो खालको खानेकुराहरू चाहिँ अथवा मुखै खोल्नु हुँदैन, खानेकुरा नै खानु हुँदैन त्यो ठाउँमा भनेको। अर्को छ साजिन छारेङ खुम्जी, फोटो निषेध भनेको छ। 사진은 찍지 마세요, photo नखिच्नुहोस्, थाहा छँदैछ होला। 달리기 금지 भन्छ, दौड्न मनाही भनेको। दौड्ने होइन, दौडेर चाहिँ आवतजावत गऱ्यौँ भनेपछि दुर्घटना हुनसक्छ, चोटपटक लाग्न सक्छ, त्यसरी चाहिँ नदौड्नु होला भनेको छ। 뛰지 마세요, 뛰다 भने पनि दौड्नु है। 수영 금지, 수영하지 마세요 भन्छ, थाहा छँदैछ होला अब त्यसको अर्थ त। अन्तिमतिर हेरौँ, अन्तिम अन्तिममा छौँ है हामी, अलि लामो भयो भिडियो। 의자를 흔들지 마세요, कुर्सीलाई चाहिँ नहल्लाउनुहोस्। हाम्रो बानी हुन्छ कुर्सीमा बस्छौँ, चुइँ चुइँ तलमाथि पछाडि अगाडि हल्लाइरहेको हुन्छौँ। यस्तो खालको झुलाझुला कुर्सी चाहिँ होइन, होइन, त्यत्तिकै बस्ने नर्मल कुर्सीहरू हुन्छन् कोरियामा। कोरियन कुर्सीहरू चाहिँ यस्ता खालका हुने गर्छन्। यो भयो। अनि यहाँ चाहिँ हामी बस्यौँ है, अनि यहाँ बस्यौँ भने चाहिँ अब हाम्रो बानी के हुन्छ? सिधा बस्ने बानी होइन हाम्रो, यसरी हडेस दिन्छौँ। अनि त्यसका साथसाथै फेरि हामी के गर्न थाल्छौँ त? यसो गर्न थाल्छौँ। यसो गर्नु हुँदैन भनेको, त्यसो नगर्नु होला। त्यही भनेको छ त, 의자를 앞뒤로 흔들지 마세요, कुर्सीलाई चाहिँ अगाडि पछाडि नहल्लाउनुहोस्। 흔들다 भनेको चाहिँ हल्लाउनु है। 임산부 금지 भनेको छ, गर्भवती आइमाई निषेध। 임산부는 들어가지 마세요, गर्भवती मान्छेलाई चाहिँ नजानु होला भनेको छ। 중독된 사람 금지, लट्ठिएको मान्छे निषेध। लट्ठिएको मान्छे केमा लट्ठिन्छ झन्? नसामा लट्ठिन्छ, रक्सी खान्छ टन्न अनि लट्ठियो। त्यस्तो लट्ठिएर हिँड्ने मान्छेलाई चाहिँ हामी यो ठाउँमा प्रवेश गर्न दिन्नौँ भन्ने एउटा सङ्केत हो। कुनै त्यो यसको लागि चाहिँ अलिक ब्यान गरिएको सङ्केत, बाटोघाटोतिर अथवा कतैतिर भनौँ त्यस्तो हुन सक्छ। अब लट्ठिएर चाहिँ त्यो बाटो हिँड्दाखेरि गाडीहरू हिँड्न सक्छन्, दुर्घटना हुन सक्छ। अथवा कम्पनीभित्र पनि तपाईँ हिँड्दै गर्नुहुन्छ भने चाहिँ लट्ठिएको छ, अब कम्पनीभित्र त नसा गरेर चाहिँ कहाँ जाने कुरै भएन। अनि काहीँ न काहीँ चाहिँ यो सङ्केत पनि राखिदिएको हुन्छ दुर्घटनाबाट बच्नुको लागि। के भन्छ, 술이나 약 등의 रक्सी अथवा औषधि इत्यादिमा चाहिँ 취한 사람 भन्छ, नसायुक्त मान्छे अथवा त्यसले चाहिँ मस्त मगन भएको 취하다 भने के त नि? नसामा लट्ठिनु भनेको लट्ठिएको मान्छे चाहिँ 들어가지 마세요, नजानु होला यो भित्र। 로프에 매듭을 짓지 마세요। रोपु भने चाहिँ डोरीलाई भन्ने गर्छ है। त्यो डोरीमा चाहिँ 매듭 भने गाँठोलाई भनेको, 매듭 भने के हो त? गाँठो। छित्ता भन्छ हेर्नु त, गाँठोलाई छित्ता। छित्ता भने चाहिँ विभिन्न खालका अर्थ राख्ने गर्छ यो छित्ताले। के के अर्थ राख्छ? 음식सँग पनि जोड्न मिल्यो, छिपसँग पनि जोड्न मिल्छ है, खनमूलसँग पनि जोड्न मिल्यो, त्यसै गरी 매듭सँग पनि जोड्न मिल्यो। यी सबैको लागि छित्ताको प्रयोग गर्न सकिन्छ। छित्ता भने चाहिँ बनाउनु भन्ने हुन्छ, पकाउनु भन्ने हुन्छ है, निर्माण गर्नु भन्ने पनि हुन्छ। खाना बनाउनु, घर बनाउनु, बिल्डिङ बनाउनु अनि गाँठो बनाउनु अथवा गाँठो पार्नु भनेको, गाँठो नपार्नुहोस् भनेको छ। 짓지 마세요। 줄에 매듭을 짓지 마세요। डोरीमा, 줄 भनेको डोरी, उतापट्टि रोप भनेको छ, इङ्ग्लिस शब्द हो रोप भनेको, रपबाट बनेको छ, रोपबाट। अनि यहाँ चाहिँ अब थोथुरेकुल 벗어나지 마세요। थोथुरेक भनेको चाहिँ ट्र्याकलाई भनेको, ट्र्याक चाहिँ चेन्ज नगर्नुहोस्, अथवा दुईटा ट्र्याक होला, त्यो दुईटा ट्र्याक चाहिँ अब काट्नु भएन भने चाहिँ सडक छेउमा राखिदिएको हुन्छ है, अक्सर गरी यो सडक छेउतिर हुन्छ, यो दुईटा ट्र्याक दिएको हुन्छ। हामी चाहिँ ओभरटेक गर्नु हुँदैन यस्तो अवस्थामा। यो दुईटा ट्र्याकलाई चाहिँ हामी यसरी काटेर चाहिँ अगाडि बढ्नु चाहिँ हुँदैन भनेको। यो दुईटा ट्र्याक भनेको चाहिँ ओभर, के भन्छ यो, त्यो ट्र्याकलाई टचै नगर्नुपर्ने, त्यो ट्र्याकलाई चाहिँ ओभरटेक नगर्नुपर्ने, त्यसलाई चाहिँ पार गरेर अगाडि दायाँ बायाँ नजानुपर्ने, ट्र्याक नछोड्नु पर्ने भनेको साथ खासमा चाहिँ के भने त ट्र्याक चाहिँ नछोड्नुहोस्, आफ्नै ट्र्याकमा गइराख्ने, जुन ट्र्याक छ त्यो ट्र्याकमा गइराख्नु, आफ्नो ट्र्याक चाहिँ क्रस नगर्नु पनि भयो। अनि यही कुरा चाहिँ अब सडक छेउमा राखिदिएको छ भने चाहिँ जस्तै यहाँनिर हेरौँ त आफ्नो ट्र्याकमा गइरहेछ, यो ट्र्याकलाई चाहिँ सिधा ट्र्याकै ट्र्याक जाने, ट्र्याक नछोड भन्ने एउटा अर्थ दियो। र अर्को अर्थ के भनेपछि सडक छेउमा चाहिँ यस्ता खालका सेता लाइनहरू राखिदिएको हुन्छ नि, जोडा लाइनहरू हुन्छ, यस्तो पेयर लाइनहरू, प्यारलल लाइनहरू दुईवटा सँगै राखिदिएको छ भने चाहिँ त्यो चाहिँ ओभरटेक नगरिकन अथवा ट्र्याक पनि चेन्ज नगर्ने, अर्को बाटोमा नजाने भनेको। दुईवटा चारवटा पाँचवटा बाटाहरू हुन्छन् कोरियामा, सडकहरू चाहिँ थुप्रो हुन्छ। जस्तै एउटा यो ठुलो फिल्ड छ भने यसमा सडकहरू हेरौँ, एक सडक यो भयो, दुई सडक, तिन सडक भयो। हामीले यहाँनिर जानु पर्यो भने चाहिँ अब हाम्रो गाडी चाहिँ यहाँ छ, यहाँ सिङ्गल लाइनहरू डट डट लाइन छ नि, ओभरटेक गर्न पायो, यो बाटो चाहिँ जान पायो।
अनि यहाँ डबल लाइन राखिदिएको छ भनेपछि अब के गर्नु पर्यो त, यो ओभरटेक अथवा ट्र्याक चेन्ज चाहिँ गर्नु भएन, आफ्नै यही बाटोमा हिँडिराख्ने। जहाँनिर चाहिँ यो बाटो यो खाली हुन्छ अथवा यो हुँदैन त्यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो त, अब ट्र्याक चेन्ज गर्नु पर्यो, बाटो चेन्ज गर्नु पर्यो। यो भनेकै छ थोत्रेकल इथाल हाजिमासे, इथाल हाल्दा छोड्नु अथवा त्यहाँबाट चाहिँ साइड लाग्नु हो, ट्र्याक चाहिँ नछोड्नुहोस् भनेको है। ल आज यति हेरौँ हामी, थप अध्ययन हामी गर्दै गरौँला। यो भिडियोले चाहिँ यहाँहरूलाई कस्तो सहयोग भइरहेको छ कमेन्ट गर्न नछुटाउनु है। यहाँहरूको लागि हामी हरदम तयार छौँ। एपिएस टपिकको तयारी गर्दै गर्नुहुने साथीका साथसाथै अब नयाँ कोरियन भाषा पढ्दै गरेका सम्पूर्ण साथीहरूलाई शुभकामना भन्दै, अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियो लाइक गर्नुहोला, मनपर्छ लाइक गर्नुहोस्, अनि केही कुरा भन्न मन लागेको छ कमेन्ट गर्नुहोस्, तपाईँहरूको प्रतिक्रिया राख्नुहोला। तपाईँहरूको प्रतिक्रियाकै आधारमा हामी थप नयाँ नयाँ भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। कोरियन भाषा पढ्न चाहनुहुन्छ र बेसिक क्लासबाट क्लास सुरु गर्न चाहनुहुन्छ, तपाईँहरूको साथीहरू आफन्तहरू कोही छन् सुदूरपश्चिमतिर छन् भनेपछि महेन्द्रनगर कञ्चनपुर गली नम्बर 2 ग्यालेक्सी कोरियन भाषा होस्टेल सहितकै आफ्नै व्यवस्था भएको ग्यालेक्सी कोरियन भाषामा जीआर जोशी सरद्वारा क्लासहरू सञ्चालन भइरहेको छ। र साथसाथै देश विदेशबाट हामीलाई हेर्नुहुन्छ, अनलाइन क्लास लिन चाहनुहुन्छ र या तपाईँहरूको आफन्तहरू कोही अनलाइन क्लास लिन चाहनुहुन्छ भनेपछि यो भिडियो उहाँ समक्ष पुर्याइदिनु होला। यति भन्दै यहाँबाट छुट्टिन चाहे। 안녕히 계세요।